वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। हरे कृष्ण। स्वागत छ हजुरहरूलाई प्रातःकालीन श्रीमद् भागवतम श्रृङ्खलामा। आज हामी स्कन्ध 3 अध्याय 15 श्लोक सङ्ख्या 18बाट चर्चा गर्न गइरहेका छौँ। हजुरहरू पछि पछि दोहोऱ्याउनु होला। पारावत अन्यभृत सारस चक्रवाक दात्युह हंस शुक तित्तिरी बर्हिणां य कोलाहल विरमते अचिरमात्रं भृङ्गाधिपे हरिकथं इव गायमाने। पारावतान्यभृतसारसचक्रवाक दान्युहहंसशुकतितिरिवर्णिहं य कोलाहलो विरमते अचिरमात्रमुच्चै भृङ्गाधिपे हरिकथामिव गायमाने। हजुरहरू कोसिस गर्नुहोला। पारावतान्यभृतसारसचक्रवाक दान्युहहंसशुकतितिरिवर्णिं य कोलाहलो विरमते अचिरमात्रमुच्चै भृङ्गाधिपे हरिकथामिव गायमाने।
पारावतान्यभृतसारसचक्रवाका
पारावतान्यभृतसारसचक्रवाक
दात्यूयहंसशुकतित्तिरिबर्हिणं या
दात्युहंसशुकतित्तिरिवर्णिं य
कोलाहलो विरमते चिरमात्रमुच्चै
कोलाहलो विरमते चिरमात्रमुच्चै
भृङ्गाधिपे हरिकथामिव गायमाने।
भृङ्गाधिपे हरिकथामिव गायमाने।
परावतावृतसारसचक्रवाक
पारावतान्यभृतसारसचक्रवाक
दायुहंसकतितिरवि
हंस
कोलाहलो विरमते
विरमते चिरमात्रमुच्चै
भृङ्गैधिपे हरिकथाभिवगायमाने।
भृङ्गाधिपे हरिकथामिव गायमाने। धन्यवाद। शब्दार्थ, अनुवाद तथा तात्पर्य दिनुभएको छ कृष्ण कृपामूर्ति अभयचरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले। श्रील प्रभुपाद की। पारावत परेवा, अन्यभृत कोइली, सारस सारस, चक्रवाक चखेबी हाँस प्रजातिको पन्छी, दात्युह चातक, हंस हाँस, शुक सुगा, तित्तिरी तित्रा, बर्हिणाम मयूरको, य जुन, कोलाहल कोलाहल, वीरमते रोकिन्छ, अचिरमात्रम अस्थायी रूपले उच्चै उच्च स्वरमा भृङ्ग अधिपे भमराका राजा हरिकथम भगवानको महिमा गान इव तुल्य गायमाने गाउँदै गर्दा। अनुवाद यस प्रकार रहेको छ। जब भगवानको महिमा गान गर्दै भमराका राजा उच्च स्वरले भुनभुनाउन थाल्छन्, त्यहाँ परेवा, कोइली, सारस, चकेवा, हाँस, सुगा, तित्रा तथा मयूरको आवाज अस्थायी रूपले रोकिन पुग्दछ। यस्ता दिव्य पंक्षीहरूले केवल भगवानको महिमा सुन्नका लागि आफ्नो गायन रोक्दछन्। तात्पर्यमा श्रील प्रभुपाद लेख्नुहुन्छ, यस श्लोकले वैकुण्ठको वास्तविक प्रकृतिको पर्दाफाश गरेको छ। त्यहाँ पंक्षी तथा मनुष्य बीच कुनै अन्तर छैन। सम्पूर्ण कुरा चिन्मय एवं विविधतापूर्ण हुनु नै आध्यात्मिक आकाशको अवस्था हो। आध्यात्मिक विविधता भन्नु नै सम्पूर्ण कुरा सजीव हुनु हो। त्यहाँ कुनै पनि कुरा निर्जीव छैन। वृक्ष, भूमि, वनस्पति, फूल, पंक्षी तथा चौपायाहरू पनि सबै कृष्ण भावना भावित छन्। वैकुण्ठ धाममा इन्द्रिय तृप्तिको कुनै प्रश्न नहुनु नै त्यहाँको मुख्य विशेषता हो। भौतिक जगतमा गधा पनि आफ्नो आवाजको आनन्द लिन चाहन्छ, तर वैकुण्ठ लोकमा मयूर, चखेवा तथा कोइली जस्ता सुन्दर पंक्षीहरू पनि भमरासँग भगवानको महिमागान सुन्न चाहन्छन्। वैकुण्ठ जगतमा श्रवण तथा कीर्तनद्वारा प्रारम्भ हुने भक्तिमय सेवाको सिद्धान्त अत्यन्त प्रधान रहेको छ। श्रील प्रभुपाद की। होम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति सुपदान्तिकम्। वन्देऽहं श्रीगुरु श्रीयुतापदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सगण रघुनाथं वितां तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्री राधा कृष्णपादान् सगण ललिता श्री विशाखान्वितां च। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। पुनः स्वागत छ हजुरहरूलाई आजको विशेष दिनमा श्रीमद् भागवतमको यो श्रृङ्खलामा र भगवान श्री श्री राधा गोविन्द हरि परम दयालु निताई चैतन्य भगवान श्री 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 जगन्नाथ बलदेव सुभद्रा मैया साथै उपस्थित सम्पूर्ण वैष्णवहरूको कृपा आशीर्वाद भयो भने आजको यो विशेष दिनमा भगवानको गुणको केही चर्चा गर्न सकेला जस्तो मलाई लागिरहेको छ। र आज विशेष दिन छ र हाम्रो शीर्षक बैकुण्ठ धामको विशेषता रहेको छ। श्रील प्रभुपादले आफ्नो तात्पर्यमा पनि बैकुण्ठ धामको विशेषताको बारेमा लेख्नु भएको छ भने आज जुन मोहिनी एकादशी यसमा चाहिँ विशेष योग परेको छ। त्रिस्पृशा वञ्जुला द्वादशी आज छ र यो अर्कोचोटि हाम्रो जीवनमा सायद नआउनु पनि सक्छ, यस्तो विशेष योग आज आएको छ। र अम्बरीश महाराजको समयमा पनि यो योग आएको थियो र उहाँले विशेष भगवानको यो दिनमा एकादशी व्रत पालन गर्नुभएको थियो। पछि दुर्वासा मुनिद्वारा दुर्वासा मुनि क्रोधित हुँदा पनि भगवानको सुदर्शनले उहाँको रक्षा गरेको हजुरहरूले कथा सुन्नु नै भएको छ। र यस्तो विशेष दिनमा एकादशीको व्रत पालन गर्दाखेरि अझ निष्ठापूर्वक गर्यो भने धेरै नै महान दिनमा यो गर्दाखेरि धेरै राम्रा फलहरू प्राप्त हुन्छ। र पद्मपुराणमा भगवान भन्नुहुन्छ, बन्जुलास मम प्रिय, यो मलाई एकदम प्रिय दिन हो। एकादशी त भगवानको लागि सधैँ प्रिय नै हुनुहुन्छ, तर यो यस्तो विशेष योग आइरहेको छ र सारा संसार अहिले त्राई त्राई भएको बेलामा भक्तहरूले विशेष एकादशीको व्रतलाई अझ निष्ठापूर्वक पालन गर्नुहोला। यसले हजारौँ एकादशीको फल एकैचोटि प्रदान गर्ने एकादशी छ आज, र यो भक्तिलाई पोषण गर्ने दिनहरू हुन्। र खास त भोलि पनि छ मेरो सेवा, र भोलिको लागि म तयार थिएँ। आज अचानक यो सेवा भगवान्ले दिनुभयो र किन दिनुभयो भनेर म विचार गरिरहेको थिएँ कि भोलि, किनभने कतिपय कुरो यो भक्तिमा आएपछि आफूले गर्नै सकिरहेको हुँदैन र त्यसकै लागि नै हामी प्रयत्न गरेर हुन्छौँ, र म त्यसकै लागि तयार गर्दै थिएँ। र भोलि त महान आचार्य जयानन्द प्रभुको तिरोभाव तिथि छ। त्यसपछि त अब उहाँको त भोलि नामै लिन टाइम पुग्दैन, थोरै समय हुन्छ हामीसँग। म एकदम एक हिसाबले चिन्तामा थिएँ, अब कसरी यो सबैलाई एडजस्ट गर्ने। त्यही भएर भगवान्ले अघिल्लो दिनै अलिकति उहाँको पनि चरित्रको दिग्दर्शन गर्न पाइयोस् भनेर दिनुभयो। तर उहाँको चरित्रलाई हेर्दाखेरि, उहाँको लीलाहरूलाई हेर्दाखेरि, सुन्दाखेरि ओहो यो त औकात पो रहेनछ त, त्यही भएर भगवान्ले दिनु भएन होला। किनभने उहाँले यति गर्नुभएको छ श्रील प्रभुपादको लागि, उहाँको गुणगान गाउन त हाम्रा लागि त सम्भवै छैन। तर पनि भगवान्का विशेष भक्तहरूको एउटा मात्र गुणको चर्चा गर्यो र त्यसलाई जीवनमा धारण गर्ने कोसिस गर्यो भने विशेष हामीलाई भक्तिमा अगाडि बढ्नलाई एकदम सजिलो हुन्छ। र जुन यो 18औं अध्यायको तात्पर्यमा श्रील प्रभुपाद यहाँ हजुरहरूले बारम्बार यसलाई पढ्नुहोला, सम्पूर्ण कुरो लेख्नु भएको छ। र यस अनुसार पनि कोही व्यक्ति भगवानको नित्य धाममा प्रवेश गर्न चाहन्छ भने उहाँका लागि कस्ता कस्ता योग्यताहरू, उहाँले आफ्नो जीवनमा कस्ता कस्ता योग्यताहरू ल्याउन सक्नुपर्छ, कोसिस गर्नुपर्छ, त्यो चाहिँ जयानन्द प्रभुको जीवनबाट हामीले बुझ्न सक्छौँ। र जयानन्द प्रभुको धेरै राम्रा पक्षहरू छन्, नराम्रो त केही छँदै छैन। र ती राम्रा पक्षहरूमा पनि हामी के भइरहेको हुन्छ भने हाम्रो जीवनमा कली महाराजले जहिले पनि दुःख दिन्छ, यस्तो छ। प्रभु भक्ति विनोद प्रभु 6 बजेपछि भन्नुहोस् है। हाम्रो जीवनमा धेरै नै प्रभाव परिरहेको हुन्छ र हामी भक्ति गर्न चाहन्छौँ, भक्तिमा उन्नति गर्न चाहन्छौँ, तर कतिपय कुरा जानी नजानी हामीले गल्तीमाथि गल्ती गरिरहेको हुन्छ, जानी नजानी। र प्रभुपादको अरू शिष्यहरू जयानन्द प्रभुको गुणगानको क्रममा गाउँ भन्नुहुन्छ कि उहाँ कस्तो व्यक्तित्व हुनुहुन्थ्यो, कसैको कुरा काट्नुहुन्थेन, कसैको निन्दा नै गर्नुहुन्थेन अरे। हेर्नुहोस् है, वैष्णवको विशेष गुण, कसैको निन्दा नै गर्नुहुन्थेन, कसैको कुरा नै लगेर लाउनुहुन्थेन कसैलाई पनि। र जति पनि व्यक्तिले उहाँलाई भेट्थे वास्तवमा यो साधु हो भनेर उहाँको अनुगत्यमा आइहाल्थे, भक्तिमा आइहाल्थे। धेरै व्यक्तिले भक्त बनाउनु भयो उहाँले। र यति सेवा गर्नुहुन्थ्यो नि, सेवाको त मूर्तिमान रूप हुनुहुन्थ्यो जयानन्द प्रभु। उहाँको समकक्षी प्रभुपादको अरू शिष्यहरूले भन्नुहुन्थ्यो कि यति धेरै सेवा गर्नुहुन्थ्यो, यति धेरै सेवा गर्नुहुन्थ्यो, त्यसको कुनै लेखाजोखा नै छैन। उहाँ त सेवाको मूर्तिमान रूप नै हुनुहुन्छ। र भौतिक आसक्ति, भौतिक संसारसँग कुनै पनि आसक्ति थिएन उहाँलाई। त्यही भएर श्रील प्रभुपादले पछि आफ्नो पत्रमा लेख्नुभयो, यो जयानन्द भगवानको धाममा गयो, किन कि यसलाई भौतिक आसक्ति केही पनि छैन। हेर्नुहोस् है, तर हामी ठ्याक्कै उल्टो स्थितिमा छौँ। भौतिक आसक्तिले गर्दाखेरि, केही न केही आसक्तिले गर्दाखेरि, र हामी त यति बुद्धिमान पनि छौँ कि कसैको कुरा काट्नु पर्यो भने नि यस्तो बुद्धि लगाउँछौँ नि, बाफ्रे बाफ, त्यो बुद्धि भगवानको सेवामा लगायो भने के हुन्छ? अरूको निन्दा गर्न, अरूको कुरा काट्नको लागि जुन बुद्धि लगाउँछौँ नि, थाहा छैन त अपराध हुन्छ भनेर, तर यसरी कुरा गर्नु पर्यो ताकि अपराधबाट पनि बचोस्। कसरी सम्भव छ? अपराध भयो भने अपराधबाट बचोस् भनेर चाहिँ आश गरेर हुन्छ? हुँदैन नि। हो, त्यही भएर यी आचार्यहरूबाट सिक्नुपर्छ। र श्रील प्रभुपादले वैष्णव क्यालेन्डरमा उहाँको यो दिवस नै राखिदिनु भयो। र उहाँका समकक्षीहरू श्रील प्रभुपादको शिष्यहरू भन्नुहुन्छ, श्रील प्रभुपादको त्यो भावलाई ग्रहण गर्नुभएको थियो उहाँले।
श्रील प्रभुपादको त्यो भावलाई, मूडलाई ग्रहण गर्नुभएको थियो। त्यही भएर अहोरात्र सेवा गर्नको लागि तत्पर हुनुहुन्थ्यो। आफूलाई क्यान्सर जस्तो रोग लाग्दा पनि उपचारभन्दा धेरै उहाँलाई केमा विश्वास थियो कि भगवानको सेवा गर्नुपर्छ, वैष्णवको सेवा गर्नुपर्छ। विनम्र यति हुनुहुन्थ्यो, आफूभन्दा जुनियरको लागि सँग गएर हामी क्वेसनै गर्दैनौँ केही पनि। अहङ्कार अलिकति बाँकी रहन्छ, म सिनियर हो भनेर, होइन? यस्तोसँग अहङ्कार हुन्छ कि भागवतमको प्रवचनमा त बस्न मन लाग्दैन, अरू त के कुरा गर्ने, म सिनियर भएँ जस्तो लाग्छ। तर उहाँ त भागवतमको प्रवचनमा बसेर सकेपछि क्वेसन गर्नुहुन्थ्यो, वास्तवमा भन न यो कुरो त मैले बुझ्दै बुझिनँ, यो कसरी गर्ने, यो के हो भनेर एकदम विनम्र हुनुहुन्थ्यो। त्यो हो भक्तको लक्षण, भक्तको गुण। र श्रील प्रभुपादको यो अभियानमा जुन जगन्नाथ रथयात्रा सुरु भयो, त्यो जगन्नाथ रथयात्राको रथै उहाँले बनाउनु भयो। हेर्नुहोस् है, श्रील प्रभुपाद एकदम प्रसन्न हुनुभयो कि पाश्चात्य देशमा जो व्यक्तिहरूलाई केही जानकारी छैन ती व्यक्तिहरू यसरी श्री कृष्ण भावना अमृतमा सामेल हुन्छन् र यसरी सहयोग गर्छन्। श्रील प्रभुपादले त्यो सोचेको भन्दा पनि धेरै बाहिरको कुरा। उहाँले जब रथयात्रा सुरु गर्नुभयो, पछि श्रील प्रभुपादले भनिदिनु भयो कि संसारमा जति पनि रथयात्रा हुन्छ त्यो रथयात्रामा जयानन्द प्रभुको फोटो लगाउनुपर्छ, राख्नुपर्छ। र जयानन्द प्रभुलाई देखेर श्रील प्रभुपादको लेक्चरमै मैले सुनेको थिएँ, उहाँ चैतन्य महाप्रभुलाई स्मरण गर्नुहुन्थ्यो। जयानन्द लुक लाइक चैतन्य महाप्रभु, अग्लो छ, लामो लामो हात छ भनेर श्रील प्रभुपाद उहाँको गुणगान गाउनुहुन्थ्यो। हेर्नुहोस् है, र यस्ता महान आचार्यको भोलि तिरोभाव तिथि आउँदैछ र यस्ता महान आचार्यहरूलाई सम्झेर हामी भक्तिमा अगाडि बढ्यौँ, उहाँको पदचिन्हलाई अनुसरण गर्ने कोसिस गर्यौँ भने मात्र यो जीवन सफल हुन्छ, यो जीवन मात्र सफल हुन्छ। नत्र हामी महत्त्वपूर्ण समयमा जुन यो भक्ति गर्ने अवसर पाइरहेको छ, अन्तिममा सब किए कराए पर पानी फेरिदिए भन्छ नि, लास्टमा चाहिँ के भन्छ, जुन फल पाउनु पर्ने हो त्यो नपाउनु पनि सकिन्छ। तर यी आचार्यहरूले आफ्नो जीवनमा यो भक्तिलाई अपनाएर श्रील प्रभुपादको बाटोमा हिँडेर सम्पूर्ण कुरा हामीलाई सिकाउनु भएको छ, त्यसबाट हामी अगाडि बढ्न सक्छौँ। र वैकुण्ठ जाने व्यक्तिहरूको लक्षण, भगवानको धाममा जाने व्यक्तिहरूको विशेष लक्षण यो हो। र आज हाम्रो विषयवस्तु अनुसार यहाँ भमराहरू के गर्छन् रे, भगवानको कीर्ति गाउन सुरु गर्छन्। जब त्यसपछि के हुन्छ, वैकुण्ठ लोकमा भएका विशेष विशेष चराहरू, कोइली, सारस, हामी भन्छौँ नि कोइलीको आवाज जस्तो आवाज हैन, भौतिक संसारमा त गधालाई पनि आफ्नो आवाजमा एकदम गर्व हुन्छ, तर यहाँ कोइली, सारस, चखेवा यस्ता यस्ता चाहिँ के भन्छ, भमराको स्थितिबाट उच्च स्थितिका चराहरू। र यहाँ श्रील प्रभुपाद तात्पर्यमा लेख्दै हुनुहुन्छ, न मान्छे होस् न चरा होस्, कुनैमा केही पनि अन्तर छैन। वैकुण्ठको मूड यहाँ दिँदै हुनुहुन्छ। उहाँहरू भगवानको कीर्ति सुन्न परेपछि चुपचाप लाग्नुहुन्छ, चुपचाप लाग्नुहुन्छ, किनभने भगवानको कीर्ति भइरहेको छ, अब मेरो स्वरको के काम। हेर्नुहोस् है, हो यो भाव श्रील प्रभुपादले दिइरहनु भइरहेको छ। त्यही भएर सम्पूर्ण महान वैष्णवहरू र हाम्रो परम्परामा जब हामी सुखदेव गोस्वामीबाट श्रीमद् भागवतमको प्रवचन भइरहेको थियो, स्वयं व्यासदेव आउनुभएको थियो प्रवचन सुन्नलाई। नारद मुनि, ब्रह्मा लगायतका व्यक्तित्वहरू उपस्थित हुनुहुन्थ्यो। सुखदेव गोस्वामी त भर्खरको हुनुहुन्थ्यो नि, कोपिन शुद्ध लाउनु भएको थिएन हैन। र यस्तो अवस्थाको सुखदेवको मुखारविन्दबाट पुरै श्रीमद् भागवतमको रसास्वादन गरिरहनु भइरहेको थियो। अनि यो हो वैकुण्ठको मूड, यो हो भगवत धामको मूड। र यहाँ के छ रे, इन्द्रिय तृप्तिको कुनै प्रश्न नै छैन, जस्ट भगवानको सेवा, भगवानको गुणानुवाद। र यही भगवानको सेवा र भगवानको गुणानुवाद नै हो ताकि हामीलाई भगवत धाम जानका लागि, भगवत धाम पुग्नका लागि विशेष योग्यता, भगवानको कथामा एकदम रुचि आउनु पर्यो। र यो रुचि के गरेर आउँछ अरे, भगवानकै कथा सुनेर, यही प्रवचनले नै, यही चाहिँ सत्सङ्गले नै रुचि आउँछ। मलाई रुचि आएन, रुचि नआएर त अब कथा नसुनिदिनुहोस् कसरी रुचि आउँछ। त्यसले गर्दाखेरि यो कथा नै यस्तो महत्त्वपूर्ण छ। र वैकुण्ठको अर्को विशेषता, वैकुण्ठमा पनि त्यहाँको व्यक्तिहरू जुन वैकुण्ठवासीहरू हुनुहुन्छ, उहाँहरू आफ्नो पार्षद, आफ्नो श्रीमती, आफ्नो श्रीमानसँग पुष्पक विमानमा 24 घण्टा भगवानको गुणानुवाद गरेर हिँडिरहेको हुनुहुन्छ। र भौतिक संसारको कुरा गर्ने हो भने व्यक्तिहरू विपरीत लिङ्गी सँगै हुने बित्तिकै इन्द्रिय तृप्तिको कुरा आउँछ, तर उहाँहरूलाई के हुन्छ, इन्द्रिय तृप्तिभन्दा पनि बढी आनन्द केमा आउँछ? भगवानको गुणगान गर्नमा आउँछ। हेर्नुहोस् है। र श्रील प्रभुपादको विशेष कृपा छ, नित्यम भागवत सेवा प्रत्येक दिन हामीले के गर्ने अवसर पाइरहेका छौँ? प्रत्येक दिन भगवानको कृति गाउने अवसर पाइरहेका छौँ, सुन्ने अवसर पाइरहेका छौँ। र यसैबाट नै जीवन सार्थक हुन्छ, यसैबाट पनि नै भगवत प्रेम प्राप्त गर्न सकिन्छ। र वैकुण्ठको अर्को विशेषता के हो रे? श्रवण र कीर्तन। श्रवण कीर्तनद्वारा प्रारम्भ हुने भक्तिमय सेवाको सिद्धान्त अत्यन्त प्रधान छ। र हाम्रो यो भक्ति लता बीजलाई सिंच्नको लागि सबभन्दा महत्त्वपूर्ण के छ? श्रवण कीर्तन जले करे सेचन। श्रवण र कीर्तनको जलले नै यसलाई सेचन गर्नुपर्छ। अनि यो भक्ति बीज लता बीज बढ्दै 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 गोलोक वृन्दावनमा पुग्छ। हेर्नुहोस् है। र यो भक्ति गर्ने अवसर श्रील प्रभुपादले हामीलाई दिनु भइरहेको छ। र यस्ता विशेष विशेष तिथिहरू आउँछन् भक्तिका लागि, उन्नति गर्नको लागि। र यी तिथिहरूमा हामीले भक्तिमा अगाडि बढ्नको लागि र यहाँ वैकुण्ठको भाव जुन दिनुभएको छ, विशेषता जुन ठाउँमा गएपछि हामीले के गर्नुपर्नेछ, प्रत्येक दिन भगवानको कीर्तनमा रमाउनु पर्नेछ, भगवानको गुणानुवादमा रमाउनु पर्नेछ भने आजैबाट त्यो किन सुरु नगर्ने? भगवानको कथा छोडेर भक्त कथा किन गर्ने? सबै भक्तले, सबै जीवले आफ्नो आफ्नो कर्मअनुसार भोग्नै पर्छ। भक्तिमा आए पनि नआए पनि उसले गरेको सम्पूर्ण चिज उसैले भोग्नुपर्छ, हामीले भोग्ने होइन नि, हैन? तर हाम्रो बानी एकदम राम्रो छ कि हामी नजानी गाउँको बाटो सोध्छौँ। किन सोध्नु पर्यो नजानी गाउँको बाटो? जुन ठाउँमा जानु नै छैन हामीलाई, जुन ठाउँमा अपराध हुन्छ हामीलाई किन टाउको दुखाइरहनु पर्यो त्यो ठाउँमा? भगवान्ले सम्पूर्ण कुरो व्यवस्था गर्नुभएको छ। जो व्यक्ति त्यसमा अगाडि छ उसैले भोग्नुपर्छ, राम्रो गरे पनि नराम्रो गरे पनि। र जुन जयानन्द प्रभुको जीवनको जुन यो प्रसङ्ग छ, उहाँ सेवामा एकदम अगाडि हुनुहुन्थ्यो। अरू भक्तभन्दा एक घन्टा पछि सुतेर अरू भक्तभन्दा एक घन्टा अगाडि उठेर सेवा गर्नुहुन्थ्यो। सेवा गर्नु नै उहाँको जीवनको परम उद्देश्य थियो, हैन? हो, त्यसले गर्दा हामी हाम्रै यही हरे कृष्ण धाममा पनि देख्न सक्छौँ, श्रद्धेय पत्री प्रभुको अनुगत्यमा जुन यो व्यवस्थापन पक्ष छ यहाँको, यसलाई पनि हामीले के भन्नुपर्छ, यो सेवाको मूर्तिमान रूप नै हो। उहाँहरूले यति सेवा गर्नुभयो, यति सेवा गर्नुभयो, त्यही सेवाकै कारणले गर्दाखेरि आज हामी यसरी आनन्दले बसेर कथा सुन्न पाइरहेका छौँ, भक्तिमा उन्नति गर्ने सौभाग्य पाइरहेका छौँ। हेर्नुहोस् है, त्यसले गर्दा यी कुराहरू सिक्नुपर्छ, कसरी म सेवा गर्ने, कसरी, किनभने हाम्रो वास्तविक स्वरूप जीवेर स्वरूप होए कृष्ण र नित्य दास। हामी दास हुने, तर बिर्सिन्छ कि मालिक बन्ने प्रवृत्ति आइरहन्छ। मैले किन सेवा गर्नु पर्यो, म त सिनियर भइसकेँ, होइन, सेवा त अरूले गर्नुपर्छ अब। तर त्यो होइन, म त सिनियर भएपछि अझ अब धेरै सेवा गर्नु पर्यो नि त, होइन। त्यही भावले भक्तहरू अहोरात्र सेवा गर्नुहुन्छ, अहोरात्र सेवा गर्नुहुन्छ। तर भगवान बडो विचित्रको हुनुहुन्छ। सेवा गरेपछि अब त्यसलाई चाहिँ केही अब उपहार दिनु पर्यो नि, होइन, उपहार दिनु, सेवा गरेपछि त्यसलाई केही फल दिनु पर्यो नि सेवाको। तर यहाँ चाहिँ सेवाको फल एकदम धेरै गाली खान पाइन्छ, ताकि कुनै अहङ्कार नै बाँकी नरहोस्। अब कि मैले सेवा गरेँ भनेर कुनै अहङ्कार नै बाँकी नरहोस्। र कोही कोहीले आएर त सानो एउटा मात्रै शब्द भनिदिन्छ, मान्छे उस्तै परि फेन्टै हुन्छ एउटै शब्दले, होइन। त्यति भारी हुन्छ त्यो आलोचना, त्यो गाली त्यति भारी हुन्छ। र त्यो किन गर्दै हुनुहुन्छ भगवान? कि त्यो जीवलाई, त्यो व्यक्तिलाई कुनै पनि अहङ्कार नआओस्, म निमित्त मात्र हुँ र हर अवस्थामा मलाई स्मरण गरोस्। कहिलेकाहीँ धेरै सेवा गर्दा भगवानको स्मरण आउँदैन, आफूले गरेको सेवाको घमण्ड धेरै आउँछ, होइन। र भगवान त्यो देख्नै चाहनुहुन्न, आफ्नो भक्तमा त्यो घमण्ड आएको देख्न चाहनुहुन्न। र उहाँ पछि लानुपर्छ नि त बैकुण्ठ अथवा भगवद्धाम लानुपर्छ, त्यहाँको लागि अहिले तयार पार्नु परेन। त्यहाँ त्यस्ता त्यस्ता चराहरू चखेवाहरू आफ्नो अहङ्कार त्यागेर भमराबाट भगवानको लीला कथा सुन्नलाई तत्पर हुन्छन्, त्यसका लागि तयार पार्नु परेन। कहाँ तयार हुने त? यही ठाउँमा तयार हुने त हो नि। अन्त त तयार हुने ठाउँ छ त छैन नि। नर्कमा गयो भने त्यो पीडाले कहाँ भगवानको स्मरणै आउँदैन, स्वर्गमा गयो भने त्यहाँको आनन्दले भगवानको स्मरण आउँदैन। यही नै एकदम विशेष ठाउँ छ र यही मानव चोला नै एकदम विशेष छ कि भगवानलाई स्मरण गर्नको लागि, नित्य धाममा प्रवेश गर्नको लागि, तयारीको लागि। तर भौतिक संसारको बद्धजीव, कलिकालको बद्धजीवले के गर्छ? आफ्नो वास्तविक उद्देश्य, मानव जीवनको वास्तविक उद्देश्य नै बिर्सिन्छ। किन भन्दाखेरि लाखौँ करोडौँचोटि, अहिलेचोटि मात्रै हामी मानव भएको होइन, शास्त्रमा वर्णन भएअनुसार 84 लाखमा त कति भ्रमण भयो, कतिचोटि मानव भयो, र त्यो मानव जीवनलाई हामीले के गर्यौँ? व्यर्थमा गुमायौँ। तर यो चोटि मौका पाइएको छ श्रील प्रभुपादको कृपाले, उहाँको परम्परामा भएका आचार्यहरूको कृपाले गर्दाखेरि कमसेकम भक्ति मार्गमा, यो भक्ति मार्ग पनि छ है, यसबाट भगवत धाम जान पाइन्छ, त्यो बाटो हामीलाई थाहा भएको छ। नत्र हामी पनि कुनै योगी, कुनै ध्यानी, अनेक अनेक किसिमका योग, अष्टाङ्ग योग के के गरेर अथवा मायावादी सिद्धान्तलाई पालना गरेर नास्तिक भएर कहाँ भौतारिरहेका हुन्थ्यौँ होला। श्रील प्रभुपादको विशेष कृपा हो त्यो कि वैकुण्ठका लागि हामीलाई तयार पार्ने ठाउँमा ल्याइदिनु भएको छ। र मानव जीवनको उद्देश्य थाहा भयो कि हामी त आफ्नो नित्य धाममा फर्किनु पर्दो रहेछ, फर्किनु पर्दो रहेछ हामी, त्यो थाहा भयो नि त। थाहा भए अनुसार हामी गर्ने पनि कोसिस गरिरहेका छौँ, तर त्यो गर्ने क्रममा विभिन्न किसिमका बाधा व्यवधानहरू आउँछन्। कहिले आफूले गरेको सेवाको अहङ्कारले गर्दाखेरि पतन हुने सम्भावना हुन्छ भने कहिले भक्तहरूको निन्दा गर्नाले पतन हुने सम्भावना हुन्छ। त्यही भएर अरूमा दोष नदेख्नु नै भक्तको गुण हो। अरूमा दोष देख्ने नै होइन, उसमा के गुण छ त्यो गुणलाई। त्यही भएर श्रद्धेय पत्रीप्रभु भन्नुहुन्छ, 100वटा अब गुण होस् तर एउटा मात्र गुण होस्, त्यो गुणलाई यसरी प्रशंसा गर्नुपर्छ कि त्यो 100वटा अवगुण नै ढाकियोस् र त्यो गुण आफ्नो जीवनमा आओस् र आफूले भक्ति मार्गमा उन्नति गर्न त्यसले सहयोग गर्छ। तर विडम्बना के हुन्छ, 99वटा गुण हुँदा हुँदै पनि एउटा दोषको हामी चर्चा गर्नतिर लाग्छौँ। झिङ्गाको स्वभाव हो नि त, जहाँ फोहोर छ त्यहीँ बस्ने, त्यो स्वभावबाट हामी प्रेरित भएको हुनाले हामीलाई समस्या परिरहेको छ भक्तिमा अगाडि बढ्नको लागि। त्यही भएर वैष्णवको त दोष हेर्ने नै होइन, गुण मात्र हेर्नुपर्छ। किन भन्दाखेरि यस्तो कलिकालमा कोही व्यक्ति आफ्नो कण्ठमा तुलसी धारण गरिरहेको छ, यो तुलसीको महिमाको बारेमा भोलि चर्चा आउँछ, भोलिको श्लोकमा त्यसको विशेष चर्चा हुन्छ। र त्यो व्यक्ति यस्तो कलिकालमा आफ्नो कण्ठमा तुलसी धारण गरेको छ, त्यो व्यक्ति कति परम वैष्णव हुनुपर्छ, कति सौभाग्यशाली व्यक्ति छ। र त्यस्ता व्यक्तिको हामी निन्दा चर्चा गर्नको लागि एकदम आफ्नो समय नष्ट गरिरहेका हुन्छ। हेर्नुहोस् है। तर यहाँ भाव कस्तो दिनुहुन्छ श्रील प्रभुपाद कि वैकुण्ठमा सम्पूर्ण व्यक्तिहरू अरूबाट सुन्न, आफूबाट बोल्न होइन कि अरूबाट सुन्न चाहनुहुन्छ र श्रवण र कीर्तनको माध्यमबाट अगाडि बढ्न चाहनुहुन्छ। यस्तो ठाउँको लागि हामीलाई तयार पार्दै हुनुहुन्छ, यस्तो ठाउँको लागि हो। त्यसले गर्दा जुन वैकुण्ठको विशेषता छ, इन्द्रिय तृप्ति रहित, उहाँहरूको इन्द्रिय तृप्ति कसरी हुन्छ? भगवानको गुणगान गाएर, भगवानको सेवा गरेर हो। त्यसले गर्दाखेरि भगवानका त्यस्ता प्रेमी भक्तहरू पनि छन्। सिनियर भक्तहरू बताउनुहुन्थ्यो कि जयानन्द प्रभु रातभरि ट्याक्सी चलाएर जति पैसा लिएर आउनुहुन्थ्यो सम्पूर्ण दिनुहुन्थ्यो अरे, किन भन्दा त्यसबाट उहाँलाई केही पनि अर्को रिटर्न चाहिँदैन। तर हामी त अब कलिकालका बद्धजीव होइन, हामी त व्यापारी भइसक्यौँ। फाइदा के हुन्छ मलाई यो सेवा गरेर, मलाई फाइदा के हुन्छ? मलाई हाम्रो प्रेसिडेन्टले ग्लोरिफाई गर्नुहुन्छ कि हुँदैन, अथवा चाहिँ हाम्रो महाराज सन्यासीले मैले गरेको सेवा देख्नुहुन्छ कि हुँदैन, होइन? अथवा चाहिँ सबैले देखिने ठाउँ मैले सेवा गर्छु कि गर्दिनँ? कुनै टोयलेटभित्र गएर टोयलेट सफा गर्नु पर्ने त त्यो सफा गरेर त कोही हेर्न आउँदैन नि त, आउँछ त आउँदैन, कसैले देख्दैन मैले गरेको सेवा, किन गर्ने म? मलाई यो सेवा गरेर के फाइदा हुन्छ? मलाई कसैले प्रशंसा नै गर्दैन, मैले गरेको सेवाको चाहिँ कसैले हेर्दै हेर्दैन, देख्दै देख्दैन त किन गर्ने? ए बाबा, भगवान्ले देख्नुहुन्छ नि, कुन भावले सेवा गरिरहेको छ, किन गरिरहेको छ, के का लागि गरिरहेको छ, त्यो महत्त्वपूर्ण हुन्छ। हो, त्यसले गर्दाखेरि यस्तो मौका आइरहेको छ यो मानव जीवन र भगवान हाम्रो सेवा स्वीकार गर्नको लागि तत्पर भएर बसिरहनु भइरहेको छ। ए आऊ न मेरो सेवा गर, यसबाट तिमीलाई भगवत धामको प्राप्ति हुन्छ, तिम्रो सम्पूर्ण दुष्कर्महरू नष्ट हुन्छ, तिम्रो चाहिँ के हृदय पवित्र हुन्छ, आऊ मेरो सेवा गर। नत्र भगवानका लागि सेवा गर्न के खाँचो छ?
कति पार्षद छन् भगवानका लागि मरिहत्ते गरेर सेवा गर्ने। हनुमान एकजनाले भ्याइदिनुहुन्छ, दास्य भावको भक्त हुनुहुन्छ, कथा सुन्नुभएको छ नि। सीता महारानी लक्ष्मण लगाए सबैलाई त्राई त्राई भयो, हनुमान एक्लैले सबै सेवा भ्याइदिएर हाम्रो त सेवै छैन, त्यस्तो स्थिति भएको थियो। त्यसपछि सेवा बाँड्न परेको थियो। बाँड्न पर्दाखेरि हनुमानलाई तपाईँले एउटा सेवा छुटाउनु भयो भन्नुहुन्छ। के सेवा? भगवान्लाई जब हाई आउँछ त्यो चुड्की बजाउने मान्छे कोही हुँदैन, होइन? त्यो सेवा मलाई चाहिन्छ, होइन? त्यसपछि 24 घन्टा भगवान्सँगै कुन बेला हाई आउला र म चुड्की बजाउला भनेर हेर्नुहोस् है, किनभने उहाँ एक्लै काफी हुनुहुन्छ, हाम्रो त पालै आउँदैन। सीता महारानीको लक्ष्मणको पालो आएन, हाम्रो आउँछ? आउँदैन नि त, हो। तर भगवान् हामीलाई त्यो सम्पूर्ण सेवा दिँदै हुनुहुन्छ, मेरो सेवा गर, होइन? जे गर्छौ मेरा लागि गर। यत करोसि यदश्नोसि यत जोसि ददासि यत तपस्यसि कौन्तेय तत्कुरु मदर्पण, होइन? सम्पूर्ण मेरा लागि गर। जे खान्छौ मलाई भोक लगाएर खाऊ, जे दान दिन्छौ मलाई देऊ, जे यज्ञ गर्छ जति पनि जीवनमा गर्छ मेरो स्मरण गरेर गर भगवान् भन्दै हुनुहुन्छ। हो, त्यसले गर्दाखेरि यस्ता विशेष अवसरहरू छन् कि हामीलाई भक्तिमा उन्नति गर्नका लागि, भक्तिमा अगाडि बढ्नका लागि, गुरुहरूको मार्गनिर्देशन पालन गर्नका लागि र आचार्यहरूको जीवनीको केही अंश आफ्नो जीवनमा उतार्नका लागि, र यसबाट हामी भक्तिमा अगाडि बढ्न सक्छौँ। र आजको विशेष दिनमा जो व्यक्तिहरू शारीरिक रूपमा समर्थ हुनुहुन्छ उहाँहरूले निर्जला गर्नुहोला। हुन त मन्दिरमा फिस्ट छ फेरि आजको दिन, निर्जला सक्नु भएन भने सजला गर्नुहोला, त्यहाँ पनि सक्नु भएन भने सफला गर्नुहोला, अन्तिममा त एकादशी प्रसाद छँदैछ है। त्यसले गर्दाखेरि सकेसम्म जागरण गर्न सकेको राम्रो, किनभने यो लाइफ टाइममा यो अवसर अर्कोचोटि आउँदैन। यस्तो अवसर आज आइरहेको छ। यो महाद्वादशी यस्तो महत्त्वपूर्ण छ। त्यसले गर्दा धेरैभन्दा धेरै नाम जप्नुहोला। अरूको नराम्रो कुरो केही छ भने एक्स्ट्रा एक राउन्ड बढी जप्नुहोला, होइन? त्यसपछि त झन् सोच्नै मन लाग्दैन, किनभने हामीलाई जप गर्न अल्छी लाग्छ नि त, है। त्यति भन्दै आजको श्रीमद् भागवतमको दिव्य ध्वनिलाई यहीँ विश्राम दिन चाहन्छु। भोलि पनि हामी चर्चा गर्छौँ भगवानको भक्तहरूको विशेष गुणको बारेमा, भगवानको लीलाको बारेमा। हजुरहरूको केही प्रश्न छ यस विषय सम्बन्धी भने हामी चर्चा गर्छौँ, होइन भने बिदा दिनुहोस्। हरे कृष्ण। श्रील प्रभुपाद की।